आज हाम्रो घटना चाहिँ आदर्श गाउँपालिका वडा नम्बर 1 र 2 को बीचमा घटनाहरू घटेको छ र घटना प्रस्ताव हाम्रो 3 जनाको 2 जनाको घटनास्थलमै मृत्यु र 1 जनाको सिलगढी उपचारको क्रममा मृत्यु भएको कुराहरू छ र अरू जुन अरू 5 जना घाइतेहरू छन् ती 5 जना घाइतेहरू हाम्रो दुईटा आदर्श गाउँपालिकाको एम्बुलेन्स, एउटा मैले आफू प्रयोग गरेको बोलेरो जीप अनि त्यसपछि एउटा अर्को भाडाको जीपमा लगेर सबैलाई उद्धार गरेको कुराहरू छ। र अब यो घटनाहरू दुखद घटनाहरू घटेको छ हाम्रो गाउँपालिकामा। यो हाम्रो यहाँ रोड सञ्चालन भए पश्चात अहिले पहिलो घटनाहरू घटेको हाम्रो गाउँपालिकामा यहाँ घटनाहरू घटेको छ। यो दुखद घटनाप्रति र मृतकप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र जुन घाइतेहरू भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँको अघि हामीले एकजना मृतक जुन महिलाहरू हुनुहुन्थ्यो उहाँकोलाई उपचार गर्नको लागि हामीले सिडिओ कार्यालय मार्फत हामीले गृह मन्त्रालय र त्यसपछि रक्षा मन्त्रालय पनि हेलिकप्टर मार्फत पनि उहाँलाई बचाउने कोसिसहरू गरेका थियौँ। दुखद कुरा उहाँलाई बचाउन सकेन र अघि अरू बाँकी रहेका जुन घाइतेहरू छन् उहाँलाई पनि हामीले आदर्श गाउँपालिकाको दुईटा एम्बुलेन्स र एउटा मैले प्रयोग गरेको जुन गाडी छ त्यो गाडी मार्फत हामीले उहाँलाई डडेलधुरा जिल्ला के अरे अस्पतालमा हामीले उपचारको लागि हामीले रिफर गरेको कुराहरू म जानकारी।